हामीसँग हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी जय भारत।
कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोधेछ, तपाईँलाई किन कारबाही नगर्ने भनेर। अब कुलमान त कारबाहीमा पर्ने भए, तपाईँलाई के लाग्छ सर, के कारबाही गर्नु उचित हो? कारबाही गर्ने समय हो अथवा कारबाही गर्ने गल्ती गरेको कुलमानले?
के भन्छ भन्दाखेरि बेला हेर बिसेक हेर तेरो हातको सुनको लौरी मलाले भन्छ कि। अँध्यारो चाहिँ अँध्यारो छ, बाटोमा चाहिँ एउटा मान्छे आइरहेछ, हार गुहार गर्ने मान्छे छैन, सुनको लट्ठी टेकिरहेछ। अब त्यो सुनको लट्ठी दिएन भने त मारेर पनि लिन्छ। त्यो समय काल परिस्थितिलाई राज्य सरकार नीति निर्माता र चाहिँ पदमा पुगेका व्यक्तित्वले मनन चिन्तन गरेर मात्रै कुनै कदम चाल्नु उपयुक्त हुन्छ। जसरी चाहिँ के भन्दा यो सरकारको आगमनसँगै कुलमानजीको चाहिँ के भन्दा पछि परेको अवस्था देखियो। पहिले चाहिँ प्रधानमन्त्रीसँग टसलका कुराहरू देखिए सामाजिक सञ्जालमा, अहिले आएर चाहिँ के भन्दा दीपक खड्काजी कुलमान भनौँ विरुद्धमा सुरुदेखि लाग्नुभएको अवस्था छ। मैले चाहेँ भने कुलमानलाई 10 मिनटमा हटाउँछु भनेर पनि उहाँले अभिव्यक्ति दिनुभयो। त्यतिले मात्रै पुगेन भने विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रीको कार्यकक्ष नै निर्माण गरेर त्यहाँ उहाँ चाहिँ बस्नुभयो। अनि यो के भन्दा स्थिति नियम विधि र प्रणालीभन्दा विपरीत गएको अवस्था हो। कुलमानले चाहिँ के भन्दा मुकेश काफ्लेले गर्न नसकेको कुराहरूलाई 18-20 घन्टा नेपालमा लोड सेडिङ अन्धकारमा बसेका जनतालाई प्रकाश दिएर जुन एउटा विश्वकै उदाहरणीय काम गरे, अरबौँ चाहिँ के भन्दा चाहिँ बाँकी बकोटा उठाए। अहिले धन्य धन्य 95 अरबको चाहिँ हिसाबमा चाहिँ मुनाफामा चाहिँ विद्युत प्राधिकरणलाई अगाडि बढाएको एउटा चाहिँ के भन्दा उज्यालोको पिताको रूपमा जनताले सम्मान गरेको व्यक्तिलाई यो पटक पटक चाहिँ उहाँले चाहिँ के भन्दा उद्योगीहरूले उद्योग कल कारखाना पनि चल्नुपर्छ, विद्युतको चाहिँ अरबौँ महसुल पनि तिर्नुपर्छ भनेर त्यो राष्ट्रिय सम्पत्ति त जनताको सम्पत्ति हो, राज्यको ढुकुटी हो, त्यो ढुकौटी उठाउने काममा पनि त्यहाँ अङ्कुश लगाएको अवस्था आयो। र त्यसै
होइन कि सर नि, हामीले नबुझेको कुरो कुलमानलाई हटाउनै पर्ने खालको के गल्ती गरेका थिए उनले?
म त भन्दैछु, मैले भन्दैछु कुल, किनभने
होइन, व्यक्तिगत इगो, व्यक्तिगत रिसिबी, व्यक्तिगत टसलले नै हो त यो।
यो व्यक्तिगत रिसिभी पनि यसमा देखिएको कुराहरू आयो, आर्थिक लाभका कुराहरू पाए। अब व्यक्तिगत आफ्नो व्यक्तिलाई त्यो स्थानमा छिटोभन्दा छिटो पदारोपण होइन गराउने चाहिँ सिलसिलाका परिस्थिति पनि आए। यसमा धेरै कुराहरू बहुआयामिक पाटाहरूले छोएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा दीपक खड्काज्यू चाहिँ अहिले स्वयं 16 अरबको चाहिँ ठेक्कापट्टा लेनदेनको चाहिँ मुद्दामा अख्तियारमा अनुसन्धानका कुराहरू आछन् भनेर सामाजिक सञ्जालमा व्याप्त भइसकेको अवस्था छ। स्काउटको चाहिँ जग्गामा पनि उहाँको भनौँ विवाद भएको चरित्रको रूपमा प्रतिस्थापित हुनुभएको व्यक्तित्व हो। त्यसैले के त भन्दाखेरि कुलमानलाई हटाएर चाहिँ के भन्दाखेरि अब जनताले के पाउने, मुलुकले के पाउने, राष्ट्रले के पाउने भन्ने प्रश्न हो भने कुलमानलाई हटाएर त जनताले दुःख पाउने, लोड सेडिङ चाहिँ फेरि चाहिँ लागू गर्ने, अब चाहिँ के भन्छ दुई नम्बरी चाहिँ व्यापारीहरूलाई चाहिँ भनौँ पछाडिको ढोकाबाट चाहिँ विद्युत चाहिँ प्रवाह गरेर चाहिँ कमिसन खाने जुन एउटा यो विगतमा चलिआएको कुराहरूलाई उनले चिरफार गर्दै आएका हुनाले उनलाई हटाउनको लागि पहिलोपटक स्पष्टीकरण सोधियो, त्योबाट पनि नभएर मन्त्री परिषदमा पनि लगियो, त्यहाँ पनि स्थगित भएको अवस्थामा फेरि चाहिँ के भन्दा अहिले उहाँलाई स्पष्टीकरण सोधेर राज्यले के खालको यस्तो चाहिँ गतिविधि गर्न खोजिरहेको
भनेपछि अहिलेको वर्तमान ऊर्जा मन्त्रीले एनी how जसरी पनि कुलमानलाई हटाउने पक्षमा रहेको भन्ने हो यो, यसको आशय
होइन। यो देखियो, किनभने उहाँको गतिविधि होइन चालचलन इभेन्ट के भन्दा संसारमै नभएको ऊर्जा मन्त्री बस्ने कहाँ हो? मन्त्रालयमा हो। ऊर्जा मन्त्रीले चाहिँ के भन्दा आफ्नो कार्यकक्ष चाहिँ विद्युत प्राधिकरणमा कोठा लिएर बस्न मिल्छ, त्यसको आशय के हो तपाईँले बुझ्नुहोस्। त्यो हुनाले के भन्दा ऊर्जा मन्त्रीज्यूलाई हाम्रो के चाहिँ अनुरोध भन्दाखेरि समग्र चाहिँ यो सरकारको हरेक तिरबाट चौतर्फी वैदेशिक हस्तक्षेपदेखि लिएर जनताबाट विरोध आएको अवस्थामा यस्तो देशलाई केही गर्छु भनेर गएका र उनले चाहिँ उदाहरणीय रूपमा चाहिँ देशलाई उज्यालोको मा पुर्याएका ल्यान्ड अफ the लाइटको रूपमा रहेका कुलमान घिसिङलाई हटाउनु भनेको मूर्खता हो।
होइन? हिजोको दिनमा 18-20 घन्टासम्म नेपालीले लोड सेडिङ भएकै हो। कुलमान आइसके पछाडि लोड सेडिङ अन्त्य गर्छु भन्दाखेरि भूतपूर्व प्रबन्धकले चाहिँ यदि नेपालमा लोड सेडिङ भयो भने म नेपालमा बस्दिनँ अथवा यो गर्छु त्यो गर्छु भनेर धाक धम्की चुनौतीसम्म दिएका थिए। तर लोड सेडिङ हट्यो होइन?
अनि यो च्यालेन्जिङ फेसमा मलाई एउटा के तपाईँलाई स्मरण दिलाउँ भने अहिलेको सम्मानित प्रधानमन्त्रीको डिजाइनमा भनौँ लोड सेडिङ मुक्त गर्छु भन्ने परिकल्पना गरेको सरकारमा रहेको एउटा कुलमान जस्तो चाहिँ व्यक्तिलाई यो प्रकारको पटक पटक टर्चर दिएर पटक पटक स्पष्टीकरण सोधेर
यो त काम नगर, लोड सेडिङ फेरि गर, इन्भर्टर ब्याट्रीहरूको सोलरको व्यापार बढा भन्ने जस्तो पनि देखियो त।
उसलाई यो के हो तपाईँ यो इन्भर्टरका कुरा आए, जेनेरेटरका कुरा आए, सबै व्यापारीहरू चाहिँ लोक अहिले भोलि बिहान सबैको घरमा पानीका धारा जाने हो भने त पानीका ट्याङ्कर सुक्छ। यहाँ तपाईँको मिनरल वाटर चाहिँ बिक्री हुँदैन, कमिसन खान पाइँदैन। हरेक चिजमा यहाँ त अब बिमा कम्पनी भन्नुहोस्, ब्याङ्क भन्नुहोस्, वित्तीय संस्था भन्नुहोस्, हरेकमा कमिसनको जालो र जनतालाई ठग्ने बाहेक त काम केही पनि भएको अवस्था छैन। त्यसैले भन्न खोजेको कुरो के भन्दा युवालाई के भन्दा मानसिक
टर्चर दिने।
रूपमा दबाब दिएर, नैतिक जवाब दिइ नभएर मानसिक रूपमा टर्चर दिएर यिनले हैरानी गरे गरी खाऊ भनेर उहाँले स्वयं राजीनामा दिनुहुन्छ कि भनेर यो चाहिँ अघोषित चाहिँ के भन्दा उहाँले दिएको दबाब, तनाव र चाहिँ मानसिक एउटा परिस्थितिको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। हेर्नुहोस्,
यति बेला धरानका मेयर हर्क साम्पाङलाई अख्तियारमा मुद्दा परेछ। यति ओम्नी, क्यान्टोनमेन्ट, भुटानी शरणार्थी, ललिता निवास, सुन काण्ड, विभिन्न काण्डलाई छाया पार्दै हर्क साम्पाङले जनताबाट उठाएको पैसा अथवा जनताले स्वेच्छाले दिएको पैसाले विकास गर्दाखेरि, कोकाको खानेपानी ल्याउँदाखेरि जो 42 किलोमिटर टाढोबाट खानेपानी ल्याएर धरान जनतालाई खुवाए, त्यहाँ श्रम संस्कृति पार्क बनाए, अनि सुम्निमा र पारोङको एउटा धार्मिक स्थल, पर्यटक स्थल, धार्मिक हब बनाउन खोजे। त्यो पनि सरकारको एक रुपियाँ बजेट नलगाइकन जनताले स्वेच्छाले दिएको दानबाट बनाउँदाखेरि धरानका मेयर हर्क साम्पाङलाई मुद्दा हालेछ, अख्तियारमा लगाइएछ। के भन्नुहुन्छ सर अब?
होइन यो के नौलो कुरा हो त? यो त सामान्य परिस्थिति हेर्नुहोस्। किन भन्दा उहाँलाई 10 दल लागेर पनि त चाहिने उहाँलाई घोडा टेकाउन खोजेको हो। विगतमा विभिन्न खालको आरोप प्रत्यारोप गराउन खोजेकै हुन्। एउटा देशको चाहिँ नि भनौँ एउटा चाहिँ कर्णधार, भविष्यको नेतृत्वको रूपमा स्थापित भएको हर्क साम्पाङ भनेको एउटा के भन्दा धरतीपुत्रको रूपमा जमिन र श्रमसँग चाहिँ हामी खेलेर राष्ट्र विकास गरौँ भनेर एउटा उदाहरणीय पात्रको रूपमा विश्वमा पनि चर्चित भएको एउटा व्यक्तित्वले अब सुम्नियाम पार्कदेखि लिएर त्यहाँ पनि भनौँ फोहोर व्यवस्थापन, साबुन फ्याक्ट्री, खुर्सानी चाहिँ फ्याक्ट्री, त्यहाँ वृक्षारोपण, हरेक दिन चाहिँ के भन्दाखेरि अब भनौँ श्रमलाई नै के भन्दा प्राथमिकता दिनुपर्छ। जबसम्म हामीले माटो र धरतीसँग हामी खेल्दैनौँ तबसम्म हामीले चाहिँ हाम्रो देशको विकास हुँदैन भनेर धरानबाट उहाँले जुन सुरुवात गर्नुभएको छ, यो आदरणीय पात्र पनि हो, सम्मानित व्यक्तित्व पनि हो। लड्ने चाहिँ के भन्दा गोरु चाहिँ के भन्छ भनौँ लड्ने चाहिँ के भन्छ पछारिन्छ। त्यो हुनाले उहाँले चाहिँ के भन्दा भनौँ विभिन्न मुलुकमा गएर पनि भनौँ 5 करोड 26 लाखसम्मको चाहिँ होइन सुम्निमा पार्क बनाउने हिसाबमा होइन झन् भनौँ मनका धनीहरूले योगदान दिएर कलेक्सन गरेका पैसाहरूले पनि उहाँ सदुपयोग गर्नुभएको छ। भने नगरपालिकाको विकास र उन्नतिको लागि अहिलेको जमानामा चाहिँ भनौँ कोदालो होइन, फरुवा होइन, गैँची खनेर त रोड विकास त हुँदैन। त्यसले उहाँले चाहिँ स्काभेटरका कुराहरू होइन, अब चाहिँ इक्विपमेन्टका कुराहरू, गाडीका खरिद बिक्रीका कुराहरूमा नगरपालिकाको चाहिँ पालिकाको उपनगरपालिकाको स्वामित्वमा रहने गरी जुन अब गाडी घोडा किन्नुभएको छ त्यसमा चाहिँ उहाँहरूको वक्र दृष्टि परेर अख्तियारमा मुद्दा जाँदैमा अब त्यो दोषी हुनुहुन्छ भन्ने त कुनै प्रश्न त्यसमा कुनै तार्किक अर्थ रहँदैन नि।
होइन, के को आपत्ति पर्यो सर, के को समस्या पर्यो र मुद्दा हालियो?
अनि समस्या किन पर्दैन?
जस्तै नि अब गभर्मेन्टको पैसा लगानी हो भने यो जनताले तिरेको कर हो, जनताले तिरेको करबाट चाहिँ त्यहाँ लगानी गरियो, अपचलन भयो, दुरुपयोग भयो भनेर असन्तुष्टि जनाउने।
समस्या किन पर्दैन?
तर पब्लिक आफैले सो इच्छाले, त्यो पनि यति दान दिनुहोस् यति चन्दा दिनुहोस् भनिएको पनि होइन, आफ्नो खुसीले आफ्नो चाहना रहरले दान दिन्छ, त्यो दान दिएको पैसाले त्यहाँ विकास गरिन्छ होइन भने किन कहाँनिर समस्या पर्यो र चाहिँ मुद्दा हालिन्छ क्या?
होइन, यो समस्या यस्तो हो नि त, पहिलाका मेयरहरूले चाहिँ राज्यबाट आएको बजेट उठाएका पैसाहरू एकार्कमा बस्ने, मोज मस्ती गर्ने, पार्टी खाने, बाँडीचुडी गर्ने, अंशबन्डा गर्ने जुन परिस्थिति धरानमा जन्मेको थियो, धरानी जनताले चाहेको अवस्थाको विकास उन्नति पानी होइन यावत कुराहरूमा चाहिँ काकाकुल भएको अवस्था थियो भने उहाँले चाहिँ भनौँ 42 किलोमिटरबाट पानी ल्याएर जनताको चाहिँ के भन जल नै जीवन हो, बिना जल हामी बाँच्न सक्दैनौँ भन्ने खालको एउटा उदाहरणीय पात्रको रूपमा गइसकेपछि विपक्षीहरू, उहाँका चाहिँ प्रतिपक्षीहरू, उहाँलाई मन नपरेका मान्छेहरूबाट यस्तो खालको उहाँलाई विरोध गर्नु, घचघचाउनु, अब उजुरी दिनु यो सामान्य प्रक्रिया हो नि त। यसले के हुन्छ भन्दा उजुरी दिँदैमा प्रमाणित हुन्छ र कारवाही हुन्छ भन्ने अवस्था यसले राख्दैन। उजुरी दिन पाउँछन्। अब सम्मानित अख्तियार भनौँ संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, अन्य चाहिँ भनौँ अदालतका निकायहरू छन्, उजुरी दिँदैमा चाहिँ के भन्दाखेरि त्यो यसले ठुलो अर्थ चाहिँ राख्दैन। तर के त भन्दा धरानको विकास उन्नति समृद्धिको लागि एउटा धरतीपुत्रको रूपमा उनले चाहिँ के भन्दा विज्ञापन जेसुकै माने पनि उनले एउटा चाहिँ एउटा सामान्य श्रमजीवी भएर एउटा ढुङ्गा माटो पाइपसम्म तान्दा लडेका कुराहरू र उनले चाहिँ भनौँ बिहानदेखि साँझसम्म धरानको विकास उन्नति समृद्धि धराने जनताले चाहेको चाहिँ एउटा विश्वको एउटा नमुनामय सहर र पर्यटकीय सहरमा मैले रूपान्तरण गर्नको लागि अब यति मात्रै होइन, अर्काको चाहिँ नि हाम्रो भनौँ यति भनौँ चर्पी छ भने अथवा टोइलेट अर्काको टोइलेटमा गएर त जिन्दगी चल्दैन, आफै बनाउनु पर्छ भन्ने हिसाबमा एयरपोर्ट पनि त्यस्तो चाहिँ व्यतिथिको रूपमा एयरपोर्टलाई चाहिँ अधिग्रहणको जग्गा अब भनौँ सर्जु जलाधारका कुराहरूको चाहिँ अतिक्रमणका कुराहरूलाई उहाँले चाहिँ के भन्दा जुन अगाडि बढेर चाहिँ त्यहाँको समृद्धि र विकास र जनताको मनोआकाङ्क्षालाई पुरा गरेर अगाडि बढ्नु भएको छ। उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ, उहाँबाट धेरै सिक्ने कुराहरू पनि छन्। उहाँमा के छ भन्दा अलिकति वचनमा कटुता छ होइन, उहाँ एउटा अर्ग्यानिक बोली बोल्नुहुन्छ, तथापि चाहिँ उहाँको बोलीमा मिठास पनि छ। र अहिले अख्तियारमा चाहिँ उजुरी पर्दैमा चाहिँ के भन्दा कारवाही हुन्छ भन्ने होइन, अनुसन्धान गर्ने पाटामा उजुरी पर्छ, उजुरीको सत्यता के हो, प्रमाणिकता के हो, त्यो कुराहरू छानबिन गर्ने आयोग पनि छ, छानबिन पनि हुन्छ। त्यसले गर्दाखेरि यसमा के भन्दा खुट्टा जति तान्दै गर्छन् आफ्नो उहाँले खुट्टा भनौँ आफूले तानेर विकास र उन्नति र जनताको पक्षमा अगाडि बढ्नु नै अहिले के भन्दा समयले मागेको, समयले चाहेको, समयले नै स्थापित गरेको हर्क साम्पाङजी हो।
अनि कसले हाल्यो होला सर मुद्दा यसो अनुमान गर्दाखेरि?
अनुमान त तपाईँको के भन्दा प्रतिपक्षमा अस्ति पनि अब चाहिँ के भन्दा मलाई चाहिँ भनौँ एउटा प्रोटोकल पुरा नभएर चाहिँ मलाई कार्यवाहक चाहिँ भनौँ न मेयर दिएन भन्ने कुराहरू पनि त्यसमा आए। अन्य पार्टीका मान्छेबाट पनि विरोध भएका कुराहरू छन्, ती विपक्षबाट आएको निवेदन हो। निवेदनमा जाहेरीमा चाहिँ नाम पनि हुनसक्छ, नहुनु पनि सक्छ, त्यो एउटा चाहिँ गोप्यता राख्ने कुरा पनि आउँछन्। त्यसले गर्दा
हजुर होइन, ठिक छ सर, त्यो बेनामी मुद्दा होला, बेनामी उजुरी होला, तर के छ भने नि छैन छैन, तर पनि त्यो डाह लोभ लालची चाहिँ पलाएछ त्यो मुद्दा हाल्ने मान्छेलाई होइन।
त्यो होला, त्यसले आत्तिहाल्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ यार। कस्तो कुरा
किनभने हर्क साम्पाङ अरू चाहिँ अरू नेताहरू विदेश देशको ढुकुटी अथवा देशको पैसा पुऱ्याउन विदेश जान्छ भन्छन्, तर हर्क साम्पाङले चाहिँ नि युके गएर चाहिँ 5-6 करोड पैसा लिएर आए भने होइन।
विदेशबाट चाहिँ मनका धनीले चाहिँ दिएको पैसा लिएर आए
त्यो कारणले पनि ओहो हर्क साम्पाङले यति धेरै पैसा ल्याउँदो रहेछ, यति धेरै चाहिँ यति करोड पैसा उठ्यो अरे, यति चन्दा आयो अरे भनेर लोभ पलाएको हो, लालची पलाएको हो, अथवा त्यो पनि हामीलाई पनि भाग भन्न खोजेको हो, बाँडी खाउँ भन्नु खोजेको हो।
होइन, त्यो त्यही थियो त्यो चलन विगतमा। त्यो बाँडीचुडी खाने अवस्था भएकोले भ्रष्टाचार गर्नु हुँदैन, जनताको पैसा जनतालाई चाहिँ जनताको चाहिँ भनौँ समृद्धिमा लगाउनुपर्छ, बाटोघाटोमा लगाउनुपर्छ, शिक्षामा लगाउनुपर्छ, बाल उद्यान बाल पार्कहरूलाई चाहिँ विकास गर्नुपर्छ, पुस्तकालय खोल्नुपर्छ, धरानका चाहिँ बालबच्चालाई एउटा चाहिँ राम्रो शिक्षा दीक्षा नैतिक आचरणता सिकाएर चाहिँ एउटा राम्रो बनाउनुपर्छ भन्ने लागेको अभिभावकको रूपमा रहेको लागेको चाहिँ हर्क साम्पाङज्यूलाई प्रतिपक्षीहरूले स्वभावतः राजनीतिमा खेद्छन्। तपाईँले भन्नु जस्तै यहाँ त दर्जनौँ काण्डहरू छन्, लाउडा काण्ड, वाइबरी काण्ड, भुटानी शरणार्थी काण्ड, अब तपाईँको चाहिँ अहिले सेरा के अरे सेरा दरबार काण्ड, गिरिबन्धु चाहिँ टी स्टेट काण्ड, अब भनौँ न तपाईँको चाहिँ टेरामेक्स काण्ड होइन, यो काण्डै काण्डले ताण्डव मचाएको अवस्थामा कुनै पनि अनुसन्धान तात्विक निष्कर्षमा पुगेको अवस्था छैन। यहाँ त भुइँ मान्छेहरू साना माछाहरूलाई फ्राई गरेको अवस्था छ भने वाइल्ड माछाहरू, ठुला माछाहरू त के भन्दा उनी पर्दा पछाडि चाहिँ के भन्दा शक्तिसहित पावर पहुँच शक्तिसहित चाहिँ सुरक्षित भएर बसेको अवस्था छ। सत्य त बोल्नुपर्छ। त्यसैले चाहिँ के भन्दा हर्क साम्पाङ अब जस्तै बालेन्द्र शाह, गोपी हमाल जस्ता नेतृत्वहरूले देशलाई केही गर्छन् भनेर जनताले यिनीहरूकै आज चाहिँ यहाँका नेताले यिनी भनौँ यी चाहिँ पार्टीका नेताहरूले राम्रो गरिदिएका भए जनताको भाग्य र भविष्य, घाँसपास, कपास, स्वरोजगार, विकास, उन्नति र समृद्धिको पक्षमा काम गरिदिएका भए आज चाहिँ वितृष्णाको चाहिँ रूपमा अनि विकल्पको रूपमा यी चाहिँ पात्रहरूलाई किन चाहिँ जनताले समर्थन गर्थे र यिनीहरूकै कुकर्मको चाहिँ पराकाष्ठालाई चाहिँ आक्रोशको रूपमा पोखेर चाहिँ रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता, बालेन्द्र शाह जस्ता, गोपी हमाल जस्ता युवाहरू नेपालको राजनीतिमा स्वतन्त्र रूपमा उदाएका चाहिँ यिनी के भन्दा उदयमान चाहिँ नक्षत्रहरू हुन्। अब यिनीहरूको चाहिँ सम्मान विकास ऋणलाई हो अस्तिमा सहयोग गरेर राज्यले चाहिँ के भन्दा सदैव चाहिँ कटाक्ष र कसरी मानमर्दन गर्ने कुरामा जुन लागिरहेको छ र स्थानीय लेभलमा रहेका प्रतिपक्षीहरूले पनि जसरी के भन्दाखेरि भनौँ उनलाई गिराउनको लागि अनेक प्रकारको विटण्डा मचाएका छन्, तथापि सत्यमेव जयते भन्छ, सत्यको विजय हुन्छ। निष्ठासहित र चाहिँ देश मुलुक र धरानी जनतालाई आफ्नो चाहिँ छातीमा राखेर त्यहाँको समृद्धि र विकासमा अडिग भएर चाहिँ अगाडि बढ्दै गर्नुहोस्। अब पछाडि के भन्छ भन्दाखेरि हेर्नुहोस्, अब हात्ती चले बजार कुकुर भुके हजार भन्ने कुरा छ क्या। त्यसले गर्दाखेरि सत्य चाहिँ के अहिलेको कलियुग व्याप्त भएको अवस्था छ। अब यसमा चाहिँ सत्यताको धरातल, सत्यको बाटो चाहिँ कठिन छ। कठिन भए तापनि सत्यको चाहिँ निष्ठा, प्रतिज्ञा र प्रणसहित र चाहिँ मातृभूमिलाई साक्षी राखेर अगाडि बढ्ने व्यक्तित्वको चाहिँ गन्तव्य चाहिँ पक्कै पनि सुनिश्चित छ।
हस्, thank you sir.
धन्यवाद। जय जननी।